यो गठबन्धनको बहुमती अहिलेको जुन गठबन्धन हो, यो गठबन्धनको विकल्पमा अर्को गठबन्धन त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा बनोस् वा पुष्पकमल दाहालको नेतृत्वमा बनोस्, त्यसले आफ्नो औचित्य कुनै पनि हालतमा पुष्टि गर्न सक्ने छैन।
चक्रिय प्रणालीमा गरेको सबैभन्दा राम्रो हुन्छ, किनभने अब 18 महिना छ, केपी ओली हुनुभयो, केपी ओली भइसकेपछि अब शेरबहादुरजी हुने वा माओवादीलाई पनि ठिक ठाउँमा राख्नका निम्ति प्रचण्डलाई पनि हुने, यो समझदारीबाट पनि गर्न सकिन्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो। आखिर केपी हुनुभयो, शेरबहादुरजी पनि हुनुहुन्छ, प्रचण्ड पनि हुनुहुन्छ भनेपछि त त्यो मिलेर किन नगर्ने? हाम्रा नेताहरू जो मिल्ने कुरामा किन किचकिच गर्छन्, किन यस कुरालाई बुझ्दैनन् भन्ने मेरो आफ्नो दृष्टिकोण हो।
पहिलो कुरा एजेन्डामा को को सहमत हुनुहुन्छ भन्ने कुरा दलहरूको चाहिँ सहमतिको प्रश्नमा निर्भर रहन्छ। दोस्रो कुरा त्यो एजेन्डा अनुसार सहमत हुने दलहरूको बिचमा को नेताको नेतृत्वमा अगाडि बढ्न चाहिँ यो मुद्दालाई सहज ढङ्गले सम्बोधन गर्न सकिन्छ भन्ने कुरा दोस्रो कुरा हो। त्यसो भएको हुनाले चाहिँ यो विषयमा मूल रूपमा एजेन्डालाई केन्द्रबिन्दु बनाएर हेर्ने कुरा हो। प्रधानमन्त्री या सरकार या सरकार फेरबदल गर्ने भन्ने प्रश्न भन्दा पनि मूल कुरा एजेन्डालाई केन्द्रबिन्दु बनाएर हेर्ने कुरा हो र एजेन्डालाई सहज ढङ्गले सम्बोधन गर्ने प्रक्रियामा दलहरूको बिचमा सहमतिले चाहिँ जसको लिडरसिपमा अगाडि बढ्ने भन्ने कुरा सहमति हुन्छ, त्यही रूपले अगाडि बढ्ने कुरा हो।